Hello and welcome to Giving Back Podcast, the show where we share our bits of knowledge that we believe are useful to our community in many ways. I'm your host, Saroj Lamichhane, and today I'll be talking with a famous personality of Nepal, Mr. Chiranjibi Sapkota. Chiranjeevi ji, welcome to Giving Back Podcast.
Thank you so much Sarojji.
कस्तो फिल भइरहेको छ? अब भर्चुअल दुनियाँमा छौँ हामी, भर्चुअल दुनियाँमा पडकास्टिङको माहौल चलिरहेको बेलामा यो गिभिङ ब्याक पडकास्टमा यसरी यो माहौलमा तपाईँले आफूलाई उपस्थित गराइरहँदा कस्तो महसुस भइरहेछ?
होइन, सर्वप्रथम त मलाई सरोजजीसँग अलि लामो समयपछि गफगाफ हुन पाउँदाखेरि त्यसमा सबभन्दा बढी खुसी लागिरहेछ।
हजुर।
र यो विषम परिस्थितिका बिच एउटा देशमा होइन, सम्पूर्ण विश्वभरि एउटा खालको परिस्थिति जुन सिर्जना भइरहेछ, यो बिचमा हामीले यो खालको गफगाफ, यो खालको एउटा इन्टरेक्सन गर्न पाइरहँदा म एकदमै ह्याप्पी भइरहेको छु सरोजजी।
हो, अब तपाईँलाई मैले प्रथम चोटि चाहिँ अनामनगरतिरै, सायद अनामनगरमै हाम्रो प्रथम भेट भएको थियो किरणजीसँग है।
हामी एउटा खाजा पसलमा भेट भएको थियौँ हामी।
हो, त्यहाँनिर भेट भएको थियो। म एकदमै अझै पनि सम्झिन्छु, एकदमै नोस्टाल्जिक लाग्छ सम्झिरहँदाखेरि। तपाईँ पनि आफ्नो स्ट्रगलिङ फेजमै हुनुहुन्थ्यो, तपाईँ लगायत हामी आफै पनि स्ट्रगलिङ फेजमा भइरहँदाखेरि तपाईँसँग विभिन्न कुराहरू सेयर गर्ने एउटा टाइम मिलेको थियो। अब त्यो समयबाट अहिलेको यो समयमा अवस्था कस्तो छ? मिडिया, समग्र मिडियामा सबै कुरा हेरिरहँदाखेरि यो कोरोना भाइरस हरेक विविध कुराहरू आए, अब आजको दिनसम्म चाहिँ कस्तो छ अहिले अपडेट अथवा अहिलेको current situation, media current situation कस्तो छ नेपालमा?
सर्वप्रथम त सरोजजीसँग आजभन्दा कैयन वर्ष अगाडि भनेको फेरि 20-30 वर्ष अगाडि होइन,
हजुर।
कैयन वर्ष भन्ने बित्तिकै मान्छेले 20-30 वर्ष सोच्ला, 20-30 वर्षको त हामी नै छौँ होला।
हो, हजुर, 20 टु 30sमै छौँ हामी।
अनि त्यति बेला हामी सबै स्ट्रगलको एउटा खालको टाइममा थियौँ, एउटा फेजमा थियौँ। किरणजीसँग एउटा खालको पुरानो सम्बन्ध र सरोजजीसँग किरणजीको माध्यमबाट तपाईँसँग एउटा खालको चिन्जान हुने अवसर जुट्यो त्यति बेला। र म पनि केही गरौँ भन्ने एउटा उद्देश्यको साथमा यही मिडिया फिल्डमा अलरेडी म सुर्खेतमा हुँदाखेरि पनि केही रेडियोहरूमा काम गरिसकेको एउटा अनुभव र काठमाडौँ त्यति बेला सायद म रेडियो राजधानी भर्खर भर्खर छोडेको थिएँ कि जस्तो लाग्छ मलाई।
हजुर, त्यही अवगत गराइरहनु भएको थियो हामीलाई पनि।
हो, त्यसपछि किरणजी र तपाईँ त्यहाँ जोइन भइरहनु भएको थियो, मैले छोड्नु र तपाईँहरू त्यहाँ जोइन हुनु एउटा खालको संयोग थियो।
हजुर,
त्यो एउटा खालको त्यसले पनि एउटा खालको चाहिँ कनेक्ट गर्यो होला जस्तो लाग्छ मलाई। हरेक चिजहरूले कता कता न कताबाट हामी जोडिराख्नुपर्छ भन्ने खालको त्यो माहौल बन्यो सुरुदेखि नै।
हजुर, हजुर।
त्यो कारणले गर्दाखेरि किरणजीले गरेको एउटा सल्लाहमा मैले त्यति बेला एउटा मुभी खबर.com भन्ने एउटा वेबसाइट चलाउने तयारी गर्दै थिएँ। मुभी खबर.com होइन, सायद एक्टर नेपाल.com।
हो, actornepal.com चाहिँ हो, म अझै पनि सम्झिन्छु।
त्यसपछि चाहिँ मुभी खबर हो, एक्टर नेपाल.कमलाई चाहिँ एउटा राम्रो बनाऊँ भन्ने तरिकाले म लागिरहेको थिएँ र किरणजीले ल यसमा हामी पनि जोइन हुन सक्छौँ भन्ने खालको कुरा राखिसके पछाडि तपाईँहरू त्यति बेला दुईजना एकदमै राम्रो तरिकाले एउटा पार्टनरसिप राम्रो खालको बनिरहेको थियो र मैले पनि यो खालको इनर्जेटिक टिमसँग, म आफैसँग एउटा खालको इनर्जी र अर्को एउटा इनर्जेटिक टिमसँग जोडिन म खोज्दै थिएँ र हामी बिचमा एउटा खालको सरसल्लाह पनि भयो र त्यो एउटा कामलाई हामीले मुकाममा पुर्याउन सकेनौँ होला अथवा हामी आफ्नै आफ्नै दुनियाँमा व्यस्त भयौँ होला।
हजुर, हजुर।
र यो बिचमा म सर्टकटमा जान चाहेँ, मैले मात्र यो भेटघाटलाई जोडेँ र त्यो बिच पछाडि चाहिँ मैले रेडियो करियरलाई पनि कन्टिन्यू गर्ने प्रयास गर्दै थिएँ।
हजुर, हजुर।
त्यसले मात्रै पुग्थेन काठमाडौँको बसाइ र म त्यसपछि थाइल्यान्डको अनलाइनमा काम गर्न थालेँ त्यो बिचको टाइममा।
हजुर।
भनेको हामी अब रेडियो क्षेत्रमा थियौँ र रेडियोबाट एउटा समय अनुसार चल्दै गर्दा अनलाइनको टाइम आयो, अनलाइनमा आयौँ, अनलाइन रेडियो पनि चलाइयो, रेडियो प्रवासी, रेडियो एभरेस्ट लगायतको रेडियो पनि त्यति बेला हामीले चाहिँ एउटा खालको अभ्यास गऱ्यौँ र त्यसले पनि त्यो टाइमको लागि त्यो बेस्ट नै थियो। अहिले झट्ट सम्झिँदाखेरि त्यो बेस्ट नलाग्न सक्छ, तर त्यो टाइमको लागि त्यो नै बेस्ट थियो।
हजुर।
अनि त्यसपछि मैले थाइल्यान्डको अनलाइनमा काम गर्न थालेँ र त्यसको केही समयपछि अमेरिकाको हाम्रो रोबर्ट उप्रेतीजीको त्यति बेला के अनलाइन थियो, त्यो अनलाइनमा पनि मैले काम गरेँ केही समय पछाडि। त्यो जिन्दगीलाई अगाडि बढाउँदै गर्दाखेरि जिन्दगीले जता जता लग्छ, समयले जता जता बाँच्छ त्यतै त्यतै जाने टाइपको मान्छे नै हौँ हामी।
हजुर, हजुर, हजुर। एक्ज्याक्ट।
हामी त्यो मान्छेले यो एम भनेर त्यसलाई भिजन बनाएर जान्छ, मान्छे डिप्रेस हुन्छ।
हामी त्यो होइन कि जिन्दगीले जता जता डराउँछ अथवा समयले के कुरा खोज्छ त्यो कुरा अनुसार अपग्रेड हुन चाहने मान्छेहरू नै हौँ हामी। त्यही अनुसार फर्स्टमा कुनै टाइममा म चित्र कोर्थेँ, त्यसपछि सडक नाटक गर्थेँ, त्यसपछि रेडियो नाटक गर्थेँ, त्यसपछि रेडियो एड गर्थेँ, त्यसपछि रेडियो करियर रेडियो आरजेमा आएँ, त्यसपछि सुर्खेतमा थिएँ, काठमाडौँ आएँ, काठमाडौँ आउँदै गर्दा अनलाइनमा आइयो, अनलाइनमा पनि रेडियो अनलाइनमा अनलाइन रेडियोमा आइयो, अनलाइन रेडियो सकिसके पछाडि एउटा नयाँ ट्रेन्ड सुरु भयो जुन ट्रेन्ड अहिले पनि लागू भइरहेको छ, त्यो युट्युब च्यानल,
हजुर हजुर
युट्युब मिडिया।
हजुर
अहिले युट्युबर भन्छन् कतिपयले, युट्युबै भन्न पनि थालिसके।
हो, यो विषयमा पनि हामी पछि फेरि आउनेछौँ, यो विषयमा पनि आउनेछौँ। हजुर, कन्टिन्यू गर्नुहोस्।
भनेको नर्मल्ली भनेको यति धेरै फेजहरू हामीले पार गरिसक्यौँ, हामी त्यति धेरै उमेरले परिपक्व उमेरले पाएको मान्छे त होइन, तर यो समयले हामीलाई कस्तो बनाइदियो भने हाम्रो फेज कस्तो भइदियो भने हामी जन्मिसके पछाडि हामीले राजा पनि हेर्न पायौँ सरोजजी,
हजुर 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 ट्रु।
हामीले राजा मरेको पनि हेऱ्यौँ र नयाँ राजा भएको पनि देख्यौँ र राजा फालिएको पनि देख्यौँ। यो देशमा
हजुर
कहिले नभएको राष्ट्रपति पनि हामीले देख्न पायौँ, यो देशमा कहिले यति धेरै सांसद नभएको कन्डिसन पनि हामीले देख्न पायौँ। भनेको हामीले हाम्रो फेज भनेको खास भन्ने हो भने यो एउटा खालको स्वर्ण समय हो, यो गोल्डन टाइम हो।
हजुर एक्ज्याक्टली।
भोलि हामीले यो कुरा हामीले हाम्रो पिँढीलाई, हाम्रो चाहिँ आउने पिँढीलाई सुनाउँदै गर्दाखेरि पनि बडो गर्वको दिन आउनेवाला छ जस्तो मलाई लाग्छ। किनकि होला हाम्रो देशले त्यति धेरै प्रगति गर्न सकेन, मिडियामा विकृति विसङ्गति अनेक थरीका चिजहरू आए, तर फाइनल्ली के हो भने हामीले हाम्रो टाइममा हामीले यति यो मान्छेको जिन्दगी कति नै हुन्छ र 50-60 हो, त्यसमा पनि नेपालको मान्छेको चाहिँ एजको कुरा गर्ने हो भने 60 वर्ष समथिङ 58 कति छ, बढ्दै होला घट्दै होला।
हजुर हजुर लाइफ एक्सपेक्टेन्सी। हजुर
र हामीले सरोजजी हामीले के हो भने हामीले यति धेरै टाइमहरू चाहिँ भोग्न पायौँ कि यो छोटो टाइममा हामीले नै भूकम्प देख्न पायौँ, हामीले नै राजा देख्न पायौँ, हामीले नै राष्ट्रपति देख्न पायौँ, हामीले नै कोरोना जस्तो एउटा भयावह चिज पनि देख्न र भोग्न पायौँ।
अभियस।
भनेको यो चिजहरू कति गलत छन् कति सही छन्, तर यति धेरै चिजहरू एउटा कालमा चाहिँ मान्छेहरूले भोग्न असम्भव नै हुन्छ। त्यस्तै मिडियामा पनि हामीले रेडियो अर्को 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 गर्दा गर्दै युट्युबको दुनियाँमा आयो। अहिले युट्युब एकदमै हाबी पनि छ, युट्युबसँगै अन्य प्लेटफर्महरू पनि आइरहेका छन्। अब त्यो भोलि कुन हाबी हुन्छ भन्न सकिन्न, समयअनुसार जाने हो हामी।
हजुर
लाइक अहिले पोडकास्टको क्रममा छौँ हामी। जो समग्रमा चाहिँ के हो भने यति चिजहरू उतार चढाव आरोह अवरोह हुँदै गर्दाखेरि फाइनल्ली हामी युट्युबमा आयौँ। र मेरो पछिल्लो अनुभवले चाहिँ युट्युबमा आएको, युट्युब सुरुवाती चरणमा एकदम राम्रो थियो, उस्तै परे टिभीमा जर्नालिस्ट गर्नेहरूले भन्दा पनि राम्रो प्रेजेन्ट गर्ने खालका युट्युबरहरू थिए सुरुवाती चरणमा। र अहिले पछिल्लो समय चाहिँ युट्युबमा पनि एउटा खालको विकृति आयो, स्वाभाविक पनि हो, यो खालको गतिविधि हुन्छ, यसलाई बिस्तारै फिल्टरिङ होला।
हो हो हो
फाइनल्ली चाहिँ हामी अझै पनि युट्युब अब यो मिडियालाई उ गर्दै गर्दाखेरि सोसियल मिडिया अलि बढी हाबी भयो।
हजुर
सोसियल मिडिया हाबी हुँदै गर्दा पनि फेसबुक र युट्युब अझ बढी हाबी भए, लेख्ने कुरामा र देखाउने कुरामा फेसबुक हाबी भयो र चाहिँ एउटा खालको भिडियो माध्यमको हिसाबले कुरा गर्ने हो भने युट्युब हाबी भयो। हामी अहिले यो युट्युब मिडियाको समयमा छौँ।
हो, अब चिरञ्जीवीजी, म सुरुमा तपाईँलाई अझ कहाँ लग्न चाहन्छु भन्दा तपाईँको फ्यान फलोइङ पश्चिमतर्फ मैले किरणजीबाट पनि सुने, विभिन्न मान्छेहरूबाट सुने, तपाईँले जब कार्यक्रममा रेडियोमा कार्यक्रम गर्नुहुन्थ्यो त्यसपछि यति फ्यान फलोइङ छन् कि तपाईँका यति अझै पनि छन्, म यो कुरामा एकदम विश्वस्त छु, तपाईँका यति फ्यान फलोइङ छ कि तपाईँको आवाज मात्र सुनिरहँ जस्तो लाग्ने, अहिले नै यो पडकास्ट गरिरहँदा तपाईँको आफ्नो कुराहरू सुनिरहँ जस्तो लाग्ने होइन, कुनै कुराहरू आनन्दित भएर यो कुरालाई अवगत गराइरहँ जस्तो लाग्छ। अब ती फ्यान फलोइङहरूको तपाईँको आफ्नो व्यक्तिगत अनुभव कस्तो रह्यो ती जमानामा? तपाईँ जुन बेला रेडियोमा काम गर्नुहुन्थ्यो, रेडियोमा काम गरिरहँदाखेरि आफ्नो तपाईँको फ्यान फलोवर्सहरूले तपाईँप्रति हेर्ने दृष्टिकोण अथवा तपाईँबाट चाहने कन्टेन्टहरू कस्ता कस्ता, एउटा तपाईँको आफ्नो एक्सपिरियन्स सम्पूर्ण हाम्रो दर्शकवृन्द, सम्पूर्ण हाम्रो श्रोतावृन्दहरूको लागि एकदमै एकदमै बढी भ्यालुएबल हुन्छ।
तपाईँले यो कुरा धेरै चिज भुलिसकेको चिजहरू रिभाइभ हुँदैछ त्यो यो तपाईँको प्रश्नले गर्दा, र मैले नसम्झिरहेको अथवा बिर्सिरहेको चिजहरूलाई पनि एउटा सम्झिने खालको एउटा पाटो बन्दैछ।
हजुर हजुर हजुर
मैले अघि पनि भने चित्रकला, वक्तृत्व कला, सडक नाटक हुँदै रेडियो करियरमा लाग्यो, रेडियो एड, रेडियो नाटक हुँदै त्यो टाइम चाहिँ बडो गजबको थियो। अहिले जस्तो न त अहिले जस्तो युट्युबको फलोइङ अथवा टिकटकको फलोइङ जस्तो थिएन। त्यति बेला रेडियोको फ्यान फलोवर्स अर्कै खालको थियो, रेडियोलाई हेर्ने दृष्टिकोण अर्कै थियो र रेडियोमा काम गर्नेहरूको शान र मान र सम्मान अर्कै खालको थियो।
हो हो हजुर।
मेहनत पनि त्यही किसिमको हुन्थ्यो। त्यति धेरै मेहनत अहिले नहोला अथवा हुँदै हुँदैन भन्ने पनि होइन, मेहनत गर्नेहरू पनि हुनुहुन्छ, तर मेहनत नगर्नेहरू पनि चाहिँ हाइलाइट हुने टाइपको समय हो यो। त्यो टाइममा चाहिँ सुरुवाती चरणमा म पनि कमेडी कार्यक्रमबाट आएपछि इन्टरटेनिङ प्रोग्रामहरू, अन्य किसिमका प्रोग्राम पनि चलाउन थालियो, न्युज पढ्यो। म त्यो टाइममा सायद 16-17 वर्षको एजको थिएँ।
हजुर।
अनि म अब स्पेसली पश्चिमबाट बिलोङ्स गर्छु र म मेरो घर सुर्खेत वीरेन्द्रनगर भएको नाताले वीरेन्द्रनगर भएकै रेडियोमा मैले काम गरेँ। सुरुवाती चरणमा रेडियो भेरी एफएमले एउटा खालको उचाइ सुरुवाती चाहिँ जागरण एफएमबाट स्टार्ट गरियो र रेडियो भेरी एफएमले चाहिँ मलाई पश्चिम क्षेत्रमा चिनाउनुमा रेडियो भेरी एफएमको ठुलो भूमिका रह्यो। मैले गर्ने मेहनत आफ्नो ठाउँमा छ, तर त्यो एउटा प्लेटफर्म नै महत्त्वपूर्ण थियो होइन।
हजुर।
त्यो ठाउँमा पुग्नका लागि त्यति बेला कति सङ्घर्ष गर्नु पर्थ्यो र मैले त्यति धेरै सङ्घर्ष गर्नु परेन जस्तो लाग्छ। बरु सडक नाटक अन्य कुराहरूमा गरेँ। म रेडियोमा आइसकेपछि त्यो किसिमको सफलता पाउँछु होला भन्ने न मैले सोचेको थिएँ, न म चाहिँ कुनै दिन आरजे हुन्छु नै भन्ने सोचेको थिएँ।
हजुर।
समयले के के गरायो गरायो भनेर अघि पनि मैले सुरुमा भने, जता जता लाग्छ हामी त्यता त्यतै जाने मान्छे हो। त्यो हुँदै गर्दाखेरि म आरजे हुन पुगेँ। आरजे हुँदै गर्दाखेरि सुरुमा एउटा खालको प्रोग्राम चलाएँ, त्योभन्दा धेरै चलाइएला भन्ने लागेको थिएन। पछि एउटा खालको भर्सटाइल किसिमले चाहिँ आरजे गर्न सकिन्छ भन्ने भइसकेपछि त्यहाँ हुने, जस्तो म अहिले सम्झिन्छु गणेश कार्की दाईले प्रोग्रामको पार्टमा मलाई एकदमै हेल्प गर्नुभएको थियो। केशव ढकाल सर जो एकदमै लेजेन्ड हुनुहुन्छ मिडिया फिल्डको लागि, अहिले पनि उहाँ न्युज चिफकै हिसाबले रेडियो भेरीमै हुनुहुन्छ, न्युजमा उहाँले छिराउनु भयो। अनि मलाई चाहिँ त्यति बेला मैले गरेको कामहरू हामी सबैले फेरि जसले पनि बेस्ट नै गर्नुपर्छ, एउटा खालको राम्रो गर्नुपर्छ भन्ने त अवश्य हुन्छ, तर मैले जुन जुन पार्टमा जोइन भएँ ती कामहरू कहिले पनि अनसक्सेस भएनन् र दर्शक श्रोताहरूले त्यो किसिमको मलाई माया दिनुभयो। सायद म नाटक गर्दाखेरि नै सरस्वती माताको एउटा खालको आशीर्वाद मैले पाइरहेको थिएँ, त्यसले पनि मलाई रेडियो पार्टमा पनि मलाई प्लस गर्यो।
हजुर।
म अभिनय बच्चैदेखि गर्ने भावनाले वक्तित्व कलाहरू, डिबेटहरू म सानैदेखि चाहिँ जिल्ला स्तरका, क्षेत्रीय स्तरका, राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा उपस्थित भावनाले मलाई रेडियोमा सपोर्ट गर्यो र फ्यान फलोइङहरू नसोचेको तरिकाले प्राप्त गरेँ। त्यो टाइमको लागि जीबी चिरान, म तपाईँकै उदास बिन्दासको साथी जीबी चिरान यानि कि चिरंजीवी सापकोटा भन्ने यो लाइनलाई नै यति धेरै रुचाइदिनु भयो कि मैले चलाउने अन्य प्रोग्राम भन्दा नि त्यो लाइनलाई नै रुचाएर मान्छेहरू कति भए मेरो शुभचिन्तक बनिदिनु भयो, मलाई माया गरिदिनु भयो।
हो
अनि त्यो टाइममा रेडियोमा काम गर्दै गर्दाखेरि एउटा खालको अहिले भन्ने हो भने भगवान् टाइपको त्यो मान्छे चाहिँ एउटा एक खालले भगवान् हो भन्ने खालको सोच हुन्थ्यो त्यति बेला।
हो
सरोजी, चिठीको समय इन्ड हुने हुने तर्खरमै एसएमएसको समय स्टार्ट हुने हुने टाइममा म जोइन हुँदै थिएँ रेडियोमा।
हजुर। अब तपाईँको हजुर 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 भन्नुहोस् न।
अनि चिठीको अनुभव पनि भोग्न पाइयो, एसएमएसको अनुभव त अब अभियसली अहिलेसम्म पनि छँदैछ, एसएमएस च्याट त्यो भयो। र त्यति बेला म एजले सानो, मेरो भोइस एउटा खालको आउँथ्यो होला, हुन्छ त्यो भोइस र यो भोइस त्यति धेरै चेन्ज छैन। त्यति बेलै आउने भोइसलाई चाहिँ मान्छेहरूले अलि एजेड होला, अलिकति चाहिँ उमेर खाएको होला भन्ने सोच्नुहुन्थ्यो, भेट्न आउनुहुन्थ्यो। त्यति बेला न त मोबाइल धेरैले चलाउन्थ्यो, न त सेल्फीको टाइम थियो, न त फेसबुक त्यति धेरै हाबी नै भएको थियो।
हजुर।
फेसबुक भर्खर भर्खर स्टार्ट भएको थियो, 2008 पछि नै होला सायद फेसबुक स्टार्ट भएको।
हो हो हजुर। फेसबुक भर्खरै भर्खरै नै आएको प्लेटफर्म हो सोसियल मिडिया।
सायद त्यति बेला हाम्रो त्यो पपुलारिटीको हिसाबको कुरा गर्ने हो भने त्यो टाइममा सेल्फी भएको भइदिए भए यति धेरै सेल्फीहरू हुन्थ्यो होला।
हो हो हो
अभियसली म यो कुरा एकदम एकदम अग्री गर्छु। मैले भनिहालेँ तपाईँको जुन किसिमको फ्यान फलोइङ त्यति बेलादेखि नै एउटा रेडियोमा कार्यक्रम गरिरहँदादेखि नै तपाईँले जुन किसिमको एउटा एक्साइटमेन्ट अडियन्समा तपाईँले पाउनु भएको थियो, तपाईँले त्यो गेन गर्नुभएको थियो, it's really valuable. र यो कुरा आजको कार्यक्रममा रिमाइन्ड गर्नु पनि एकदम मेरो आफ्नो पनि कर्तव्य जस्तो मलाई फिल भइरहेको छ। र अब त्यो ठाउँबाट पश्चिमबाट काठमाडौँ आएपछिको यात्रा कतिको गाह्रो भयो? तपाईँ एज अ यङ्स्टर तपाईँले त्यसलाई कसरी सामना गर्नुभयो, कसरी त्यो अब्सट्याकल्स स्ट्रगल्सहरूलाई कसरी ओभरकम गरेर चाहिँ तपाईँ आजसम्म पनि यो करियरमा एकदमै राम्रो छवि बनाएर बसिरहनु भएको छ?
अब सबभन्दा चाहिँ कहिले पनि जिन्दगीमा होप नहार्नु भन्छ होइन,
हजुर।
के अरे चरेस खानु तर हरेस नखानु भन्छ, तर यो दुइटै कुरा नखानु।
हजुर हजुर।
तर मान्छेले के भने हरेस भनेको लाइक अहिले हामीले पछिल्लो घटनाक्रम सुशान्त सिंह जो हामीले भन्दा पनि जिन्दगी बुझेको मान्छे, हामीले त्यति धेरै जिन्दगी मान्छेले चाहिँ ए सुसाइड गर्यो होला भन्छ, अनि तर हामीले भन्दा कहाँ कहाँ जिन्दगी बुझेर चाहिँ त्यो लेभलमा पुगेको मान्छे चाहिँ सुसाइड गर्यो।
हो हो
अब त्यो घटनाले गर्दाखेरि पनि धेरैलाई डिस्टर्ब गरिरहेछ अहिलेसम्म पनि, मलाई पनि पर्सनली डिस्टर्ब गरिरहेछ त्यो कुराले। पवित्र रिस्तादेखि देख्दै आएको। मैले भन्न खोजेको यो उदाहरण दिन खोजेको चाहिँ चरेस खानु तर हरेस नखानु भनेको चाहिँ स्पेसली त्यो हरेस चाहिँ यही पोइन्टको लागि भनेको होला सायद।
हजुर
मान्छेहरू सुसाइड गर्ने पोइन्टमा नपुगुन्, चाहिँ बरु चरेस खाउन्, अरू अरू खाउन्, के के खान मन लाग्छ खाओस्, तर मान्छे चाहिँ यो पोइन्टमा नपुगोस् भनेकै यही यस्तैको लागि होला जस्तो, यो यस्तो घटनाको लागि होला जस्तो लाग्छ। तर पछिल्लो कुरा अनुसार त अब चरेस पनि खानु भएन, हरेस पनि खानु भएन, दुइटै कुरा।
हजुर,
अब मेरो कुरा चाहिँ म काठमाडौँ आउँदै गर्दाखेरि न त म त्यति धेरै सम्पन्न परिवारको मान्छे हो, न त मलाई मिडिया फिल्डमा अथवा एक्टिङ फिल्डमा त्यति धेरै फ्यामिलीको सपोर्ट नै हो। हामी जस्तो परिवारकोबाट आएको, मिडल फ्यामिलीबाट आएको मान्छेहरूलाई त्यति धेरै सपोर्ट हुँदैन, सरकारी जागिर नै खाइदियोस् भन्ने हुन्छ।
हो,
अनि फेरि म आफू चाहिँ पर्सनली बच्चैदेखि हामी अब फर्स्ट सेकेन्ड थर्ड स्कुल लेभलमा पनि हामी राम्रै पोजिसन ल्याएर त्यति धेरै पढाइमा कमजोर मान्छे पनि थिएनौँ र अतिरिक्त क्रियाकलापमा त हाबी हुँदा हुँदै आज अतिरिक्त क्रियाकलाप हाबी भएर यो ठाउँमा आइयो। पढाइ हाबी भएको भए त अहिले लोकसेवा जितेर कतै कुनै ठाउँमा होइन्थ्यो होला,
एकदमै ट्रु कुरा गर्नुभयो।
तर हामीमा चाहिँ अतिरिक्त क्रियाकलाप बढी हाबी हुनाले चाहिँ अहिले यो ठाउँमा आइयो। तर हाम्रो फ्यामिलीले, हाम्रो ब्याकग्राउन्डले चाहिँ त्यो कुरालाई एक्सेप्ट गर्दैन सरोजजी, होइन?
हजुर
त्यहाँ पनि एउटा खालको लडाइँ लडेर आउनुपर्छ, लडाइँ लडेर त्यो काम गर्नुपर्छ।
हजुर हजुर
यहाँ आइसकेपछिको लडाइँ फेरि अर्को छ। फेरि पहिलो कुरो त हामीले चाहिँ फ्यामिलीसँगको फाइट लड्नुपर्छ, त्यसपछि फेरि यो फिल्डमा आइसकेपछिको अर्को फाइट फरक छ। दुई दुईवटा फाइट लडेर हामी यो ठाउँमा पुग्छौँ। अनि जस्तो म काठमाडौँ आउँदै गर्दाखेरि मलाई फ्यामिलीले न त पैसा दिएको थियो न केही थियो, मैले रेडियोबाट अलिअलि जम्मा पारेको पैसा लिएर आएको थिएँ। काठमाडौँ आइसके पछाडि पनि कुनै मिडियामा काम नगरिकन चाहिँ बस्ने आफ्नो सोख नै त्यसको लागि यहाँ आएको, त्यो सम्भव पनि थिएन। मिडियामा लाग्नै पऱ्यो। मिडियामा लाग्दै गर्दाखेरि मिडियाले स्यालेरी राम्रोसँग दिन्थेन, स्यालेरी जति दिन्थ्यो त्यो पनि अझ टाइममा दिन्थेन। काठमाडौँमा कोठा भाडामा बस्नुपर्छ, कोठा भाडामा बस्दै गर्दाखेरि घरबेटीको भाडा तिर्नु पर्यो, आफ्नो खर्च छ, त्यो रेडियोले त पुग्दै पुग्थेन। यो अब यो कुरा धेरैले भन्ने कुरा हुन्, यो कुरा म त्यति धेरै मैले बोल्दाखेरि रिपिट हुनसक्छ र यो कुरा बारम्बार आइरहेको जस्तो हुनसक्छ।
होइन, यो कुरा एकदमै तपाईँबाट सुन्दाखेरि I think it's gonna be very very legitimate होइन। यो कुरा चाहिँ तपाईँबाट सुन्दाखेरि अझ बढी भ्यालिड हुन्छ, किनकि तपाईँ आफूले जिरोबाट स्ट्रगल गरेर पश्चिमदेखि काठमाडौँसम्म आएर तपाईँको त्यो बेलाको समय र आजको समय एकदमै अलग छ। तपाईँ आफूले गरेको स्ट्रगलबाट एउटा एचिभमेन्ट तपाईँले पाइरहनु भएको छ। सो I think मलाई एकदमै इन्ट्रेस्टिङ लागिरहेको छ। I hope मेरा सम्पूर्ण अडियन्सले, सम्पूर्ण दर्शकवृन्दहरूलाई आजको यो विषयमा सुनिरहँदाखेरि चाहिँ एकदमै इन्फर्मेसन वाइज एकदमै भ्यालुएबल हुन्छ भन्ने म आशा राख्छु।
एकदमै मैले भन्न खोजेको जस्तो नर्मल्ली अरू मैले चाहिँ के भन्नु खोजेको भने नर्मल्ली जसरी काठमाडौँ आउँदै गर्दाखेरि कोही व्यक्ति आउँछ, भ्यालीबाट आउँछ, हामी जस्तो फ्यामिलीबाट चाहिँ आउँछ, त्यसमा पनि अझ पश्चिम क्षेत्रबाट आउँदै, पश्चिम मात्रै होइन जुनसुकै ठाउँबाट आउँदै गर्दाखेरि पनि जे जति मान्छेहरूले भोग्नुपर्ने चिज हुन्छ त्यो सबै चिज मैले पनि भोगेँ।
हजुर
जे जति भोग्नुपर्छ, पैसा हुन्थेन, चाहिँ कोठा भाडा तिर्ने पैसा हुन्थेन, गाडी चढ्ने पैसा हुन्थेन, आफूले चाहेको चिज लाउन सकिन्थेन, त्यो एभ्रिथिङ चिजहरू चाहिँ मैले पनि भोगेँ। त्यसमा म जान चाहिनँ। तर फाइनली म केही फ्याक्ट कुराहरू चाहिँ म भन्छु जुन चाहिँ अलि अलि फरक होला सायद। जस्तो म रेडियो राजधानीमै काम गर्दाखेरि मेरो स्यालेरी त्यति धेरै थिएन, अब नबोलौँ मैले चाहिँ होइन, म फिल्मी प्रोग्राम चलाउँथेँ त्यति बेला, बरु त्योभन्दा धेरै स्यालेरी म सुर्खेतमै पाउँथेँ।
हजुर हजुर
तर काठमाडौँमा आइरहँदा सुर्खेतमा एउटा खालको उचाइ, एउटा खालको चाहिँ नाम, सबैले रेस्पेक्ट, सबैको माया पाइरहँदा त्यहाँ एउटा सफलता पाइसकेको अवस्थामा फेरि काठमाडौँ आउँदाखेरि फेरि जिरोदेखि स्ट्रगल गर्नुपर्ने हाम्रो बाध्यता।
हजुर
यहाँ त कसैले चिन्दैन, न त हामीलाई कसैको आशीर्वाद छ, न त हाम्रो कोही गडफादर नै छ।
हजुर
त्यो बिचमा चाहिँ जस्तो म रेडियो राजधानीमै काम गर्दाखेरि पनि मसँग 20 रुपियाँ नभएर कति दिन अनामनगरदेखि धुम्बारेसम्म म हिँड्दै गएको छु होइन। त्यो भोकै त कतिचोटि बसियो होला, आफूले चाहेको चिजहरू त्यो भएन होला, तर रुन चाहिँ त्यति धेरै रोइएन होला अरूको अगाडि
हजुर
पाएका दुःखहरूले। मनमा नै चाहिँ धेरैचोटि रोइयो, अनि एक्लै हुँदाखेरि पनि धेरैचोटि अटोमेटिक आयो होला। तर त्यो अस्ति एउटा कसको इन्टरभ्यू हो, कपिल शर्माको इन्टरभ्यूमा, कपिल शर्माको the Kapil Sharma सोमा सलमान खानको बुवाको नाम के अरे, समथिङ के खान, अब सलमान खानको बुवाले एउटा लाइन बोल्नु भएको थियो, त दुनियाँको अगाडि आँखाबाट आँसु नदेखा, किन नदेखाउने भन्ने कुरा, तैँले जब आँसु देखाउँछस् मान्छेले चाहिँ त्यसको फाइदा लिन खोज्छ, त्यो आँसुलाई चाहिँ अर्को तरिकाले चाहिँ उसले चाहिँ वर्णन गरिदिन सक्छ। यो टाइप एउटा खालको टची लाइन आएको थियो, मलाई ठ्याक्कै दिमागमा आएन। जस सलमान खानको बुवा एकदम नाम कस्तो दिमागमा नआएर अहिले चाहिँ सबाट नाम आउँछ, सबाट नाम आउँछ तर याद भएन अहिले चाहिँ।
मैले पनि हजुर,
उहाँ अब राम्रो राइटर, उहाँले बोलेको कुरा नै हामीलाई लागु हुन्छ। त्यही अनुसार चाहिँ दुनियाँको अगाडि आँसु चाहिँ देखाइन, दुःख नपा होइन, तर अरूको अगाडि आँसु देखाएर अर्थ पनि रहेन। बाँकी भनेको स्ट्रगलै गर्ने हो, स्ट्रगल अहिलेसम्म पनि चलिरहेछ, जीवन पर्यन्त पनि स्ट्रगल रहि नै रहन्छ।
सलिम खान भन्नुभयो उहाँको नाम, बुवाको नाम?
हो, सहिल खान, हो सहिल खान, उहाँले बोलेको कुरा त्यो लाइन अस्ति एकदम राम्रो भनेको दुनियाँको अगाडि आँसु देखाउन आवश्यक छैन क्या, त्यो आँसुको पनि मान्छेले चाहिँ उ गरिदिन्छ क्या, आँसुको पनि फाइदा लिएर कुनै बेला मैले त्यसको आँसु पुछेको थिएँ भनेर त्यसको अर्को फाइदा लिइदिन सक्छ क्या मान्छेले।
हजुर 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 हो
त्यो भएर देखाउन कसैको अगाडि देखाउन बरु एक्लै रहु, एक्लै चाहिँ आफूलाई क्रिटिसाइज गर, एक्लै चाहिँ आफू आफ्नो राइट पोइन्ट रङ पोइन्टहरू आफैले आफूलाई केलाउ, तर चाहिँ दुनियाँको अगाडि आँसु चाहिँ देखाउन आवश्यक छैन भन्ने कुरा चाहिँ हामी जस्तो अझ यो पिँढीले चाहिँ बुझ्न आवश्यक छ।
हो हो। अब हजुर हजुर, सरी इन्टरप्ट गरेँ।
अनि त्यही क्रममा
हजुर
त्यही क्रममा चाहिँ मैले भन्न खोजेको कुराहरू चाहिँ मैले त्यति धेरै कुराहरू जस्तो यो दुःख यो हुन्छ नि त स्ट्रगल पिरियडमा सबैले पाउने दुःख हामीले पनि पाइयो, त्यति धेरै चाहिँ अब हामी चाहिँ जानु हुँदैन जस्तो लाग्छ मलाई।
हजुर हजुर, एक्ज्याक्टली। अब त्यो समयको तपाईँले त्यति स्ट्रगल गरिरहँदाखेरि अब तपाईँले चाहिँ युथहरूलाई जुन युथहरू मिडियामा लाग्न चाहन्छन्, जुन युथहरू अब अपकमिङ युथहरू छन्, अब हाम्रा जुनियरहरू जुन छन् होइन, उहाँहरूले चाहिँ कसरी यो बाटोलाई रोज्दाखेरि बेटर हुन्छ, जुन कुराले जुन बाटोले गर्दाखेरि चाहिँ जब जसरी चिरंजीवी सापकोटाले चाहिँ जतिको दुःख भोग्नु पऱ्यो अथवा जतिको एउटा स्ट्रगलिङ फेजमा जानु पऱ्यो, त्यसको लागि कुनै एउटा बेटर अप्सन थियो जुन हामीले चिन्न सकेनौँ, देख्न सकेनौँ, या कस्तो हो रियालिटी, खास के हो? नेपालको मिडियामा लाग्न त्यति गाह्रो हो अथवा नेपालको मिडियामा लागेर भविष्यलाई सुनिश्चित गराउन असम्भव हो, या खासमा रियालिटी चाहिँ के हो? अझ चिरञ्जीवीबाट म यो कुरा चाहिँ अझ बढी एक्सपेक्ट गरिरहेको छु, अझ बढी जान्न चाहन्छु, किनभने हाम्रो responsibility as a journalist, as a video maker, as a film maker यो पनि हो कि हामी मात्र एज अ प्रोफेसन यो करियरमा हामी छैनौँ कि यो करियरलाई स्टेबल पनि गराउनु पर्नेछ र फ्युचरमा हामी इन्टरनेसनल लेभलमा हाम्रो कन्टेन्टहरू जान आवश्यक छ। सो समग्र रूपमा हेर्ने हो भने हाम्रो म्यान पावर हामीलाई अझ जरुरी छ, अझ बढी इम्पोर्टेन्ट छ। सो यो सेन्समा how do you wanna describe it?
अब जस्तो अघि मिडियामा आउन गाह्रो छ भन्ने कुरामा त अहिले त मिडियामा आउन गाह्रै छैन। मिडियामा आउन चाहनेहरू पछिल्लो घटनाक्रमले के देखाइरहेछ भने सब चिजहरू गरेर कुनै चिजमा पनि सक्सेस हुन नसकेपछि मिडियामा आएपछि चाहिँ हुन्छ है भन्ने खालको बनिदिएको छ अहिलेको यो माहौल चाहिँ। शरदजी भनेको जर्नलिजमको चाहिँ नलेजै नभएको मान्छे, जर्नलिजममा चाहिँ एउटा खालको चाहिँ स्ट्रगलै नगरेको मान्छे, पत्रकारिताको विषयमा चाहिँ केही बुझ्दै नबुझेको मान्छे, पत्रकारिता नै मेरो एम हो भन्ने सोच्दै नसोचेको मान्छे, जो अरू चिजहरूबाट फेलर भएर आएको मान्छेहरू चाहिँ आउने क्रम यसरी बढिरहेको छ।
हजुर
त्यो स्पेसली युट्युबले गर्दा पनि। हुन त हिजो स्टार्टिङ टाइममा चाहिँ युट्युबको ट्रेन्ड ल्याउँदै गर्दाखेरि हामी आफैहरू त्यो एक हिसाबले भोलि त्यो कुराहरू आयो भने एउटा युट्युबलाई एउटा मिडियाको हिसाबले प्रेजेन्ट गर्ने व्यक्तिहरूमध्ये हाम्रो पनि सायद नाम आउला भोलिको दिनमा।
हजुर
तर अहिले आएर चाहिँ युट्युब जस्तो एउटा जर्नलिस्ट हुनुको लागि, एउटा मिडिया पर्सन हुनुको लागि यति सजिलै आउने माध्यम चाहिँ युट्युब बनिदिएको छ र त्यहाँ हामीले पनि देखिरहेछौँ कतिले राम्रो पनि गरिरहनु भएको छ, तर राम्रोभन्दा बढी नराम्रो भइरहेछ, जुन कारणहरूले गर्दाखेरि युट्युबे जस्ता शब्दहरू पनि अब अहिले सुन्नु परेको छ, जो कारणले गर्दाखेरि म फेरि रिटर्न ब्याक युट्युबमा आउन सकिरहेको छैन, मैले फेरि आएर चाहिँ युट्युबमा इन्टरभ्यू लिन सकिरहेको छैन कि मैले हिजो जब कि युट्युबको लागि कति दुःख गरेको, युट्युबबाट एउटा मिडियालाई इस्टाब्लिस गर्न सकिन्छ भनेर लागेको मान्छेहरू त्यसमध्ये म पनि थिएँ।
हजुर हजुर
म जस्तै अरू पनि धेरै पीडितहरू हुनुहुन्छ जसले गरे हो, उहाँहरू पनि दिगदार हुनुहुन्छ यो चिजबाट, दिगदार भएर आउन सकिरहनु भएको छ। त्यस्तै म पनि। अब फाइनली चाहिँ हाम्रो जेनेरेसनले गर्दाखेरि के भएको छ भने अहिले चाहिँ अब आफ्नो छोराछोरीलाई चाहिँ मिडिया फिल्डमा जाँदै नजाओस् भन्ने बनेको छ माहौल चाहिँ।
हजुर
जस्तो इन्डियामा चाहिँ छोरा र छोरी एउटा लेभलमा पुग्नुपर्छ भनेको कि चाहिँ मेरो छोराछोरी एक्टर अथवा एक्ट्रेस होइदियोस्, कि चाहिँ मेरो छोराछोरी बिजनेसम्यान होइदियोस्, कि चाहिँ मेरो छोराछोरी क्रिकेटर होइदियोस्
हजुर हजुर हजुर
भन्ने खालको बनाएको छ। बिजनेस त एउटा खालको हो, अझ नेपालमा त झन् लोकसेवा जागिरै खानुपर्छ भन्ने मात्रै छ हेर्नु
हजुर।
होइन, सरकारी जागिरै खानुपर्छ त्यसलाई चाहिँ सफलता मान्ने गरेको छ। तर बिजनेस पनि एउटा सफलता हो। तर इन्डियामा बिजनेस बाहेक पनि क्रिकेट भनेको त अर्कै चिज हो नि त
हो हो हो, त्यहाँ त एउटा स्पोर्ट्सको छुट्टै बिजनेस छ, छुट्टै दुनियाँ छ, छुट्टै करियर नै छ।
हो। अब त्यसलाई मान्छेले चाहिँ छोराछोरीप्रति चाहिँ छोराछोरीको भविष्य चाहिँ क्रिकेटमा देख्न थालिसकेका छन् त्यहाँ। जो नेपालमा त अब स्पोर्ट्समा त छोराछोरी जाने झन् उनी भएन। अनि मिडियामा पनि त्यहाँ एउटा खालको मिडियामा आउनेहरूलाई पनि रेस्पेक्ट गर्ने कुरा छ। अनि कलाकारिता क्षेत्रमा आउनेहरूलाई पनि छोरो कलाकार फिल्मको हिरो हिरोइन अथवा सिरियलको चाहिँ लिड आर्टिस्ट हुनुलाई चाहिँ गर्वका साथ लिन थालिएको छ। नेपालमा न त कलाकारिता क्षेत्रको त्यो खालको चाहिँ उचाइ बन्न सकेको छ, न त क्रिकेटको स्पोर्ट्सको नै चाहिँ उचाइ बन्न सकेको छ, न त पत्रकारिताको नै उचाइ बन्न सकेको छ। झन् पछिल्ला घटनाक्रमले अझ हाम्रो कारणले गर्दाखेरि, हामीले भोगेको कारणले गर्दाखेरि हामीले स्यालेरी पाउँदैनौँ अथवा हामीभन्दा अगाडिकाले पनि राम्रोसँग स्यालेरी पाउँदैनन्, राम्रोसँग आफ्नो जीवनयापन चाहिँ यापन गर्न पाउँदैनन्, बिताउन पाउँदैनन्, लाइफस्टाइल त्यो किसिमले जिउन पाउँदैनन्। त्यो कारणले गर्दाखेरि फ्यामिलीले चाहिँ मेरो छोरा चाहिँ मिडिया पर्सन नभइदियोस्, खेलाडी नभइदियोस्, कलाकार नभइदियोस्, साहित्यकार नभइदियोस्, सरकारी जागिरी होइदियोस् भन्ने झन् यो मानसिकता उत्पात तरिकाले बढिरहेछ सरोज।
हो, यो त म त के भन्छु भने यो नेगेटिभिटी नै बढी हाबी भइरहेको जस्तो मैले महसुस गरेँ। मलाई एकदमै दुःख पनि लागिरहेको छ, किनभने जुन हिसाबले मैले एउटा मिडियाको अपडेट तपाईँबाट लिइरहेको छु, म अहिले यति बेला अमेरिकामा छु, तर नेपालमा के भइरहेको छ, समग्र मिडिया कसरी अगाडि बढिरहेको छ भन्ने नलेज यहाँलाई एकदमै बढी नै छ। र मैले भन्न खोजेको कुरा यो पनि हो कि लाइक युट्युब यसरी आयो कि युट्युब एउटा मल्टिमिडियाको एउटा मल्टिमिडिया स्ट्रिम गर्ने एउटा सोर्स हो, it's just a source. तर नेपालमा बसेर नेपाली युथहरूले चाहिँ जर्नलिजमको पनि दायरा हुन्छ, यसको पनि प्रिन्सिपलहरू छन्। जर्नलिजम करियरमा लागेर काम गरिरहँदाखेरि यसको पनि रेस्पोन्सिबिलिटीहरू छन्, जुन एउटा रेस्पोन्सिबिलिटी हामीले आफ्नो तर्फबाट निभाइरहेका छौँ कि हामी एउटा यो सायद यो भिडियो युट्युबमा पब्लिस हुँदैछ अथवा अन्य कुनै पडकास्ट प्लेटफर्ममा पब्लिस हुँदैछ, तर यो होइन कि our goal is not to be just popular in terms of views and subscribers, but what we are trying to do is we are trying to give back to the community by sharing the valuable information. र तपाईँबाट म अर्को कुरा के पनि जान्न चाहन्छु भन्दाखेरि अब नेपालमा चाहिँ युथहरूले नेगेटिभली यो कुराहरूलाई लिएको हो कि होइन, अब +2 पढिसकेपछि अन्य विषयभन्दा पत्रकारिता चाहिँ भर्ना हुने बित्तिकै यो विषयबाट चाहिँ मुक्त पाउन सकिन्छ है। अब ब्याचलर्स चाहिँ यो विषयमा सहजै रूपमा आफूले लिन सकिन्छ र आफू चाहिँ एउटा ब्याचलर्स पनि सकिएको जस्तो, एउटा फ्यामिलीलाई पनि एउटा भनौँ न अब एउटा एज ए स्टुडेन्ट आफू रेस्पोन्सिबल भइदिएको जस्तो, तर अनि कता कता म आफू पत्रकार हो है भनेर माइक लिएर हिँड्ने अनि कसैसँग इन्टरभ्यू लिँदै गर्दाखेरि चाहिँ एउटा चाप्लुसे जस्तो गर्न मिल्ने भएर पनि मान्छेहरू यतातिर आएको हो कि कस्तो छ? चिरञ्जीवीजीले कसरी देखिरहनु भएको छ यो कुरालाई चाहिँ?
तपाईँले भनेको कुराहरू चाहिँ राइट हो। अब जस्तो पत्रकारिता पढ्दै अब नर्मल्ली अझ जर्नलिजम गर्नेहरू चाहिँ पत्रकारिता पढ्नुपर्छ नै भन्ने खालको नलेज अझै पनि नबनिसकेको अवस्था छ। खास चाहिँ जर्नलिजम गर्दै गर्दाखेरि पढ्नुपर्छ भन्ने छ।
हजुर
तर तपाईँले भनेको पोइन्ट चाहिँ जस्तो एउटा यस्तो हिस्सा छ कि जो हिस्सालाई चाहिँ पत्रकार बन्नु नै छैन, जो एउटा ग्रुपलाई चाहिँ पत्रकारिताप्रति कुनै इन्ट्रेस्ट नै छैन, तर चाहिँ तपाईँले भने जस्तै ब्याचलर क्लियर गरिहाल्नको लागि पत्रकारिता पढेपछि त ब्याचलर चाहिँ क्लियर भइहालिन्छ भन्ने हिसाबले चाहिँ गर्नेहरूको जमात पनि एउटा खालको छ। तर अर्को एउटा त्यो मैले अघि पनि भनिसकेँ, एउटा अर्को जमात छ कि पत्रकारिता पनि नपढ्ने, पत्रकारिताको केही नलेज पनि नभएको, पत्रकारिताको उसको पृष्ठभूमि पनि होइन होला, उसँग केही बोल्ने थोरै खुबी होला,
हजुर।
त्यसकै आधारमा चाहिँ पत्रकारितामा आइदिनेहरूले झन् ध्वस्त पारेको अवस्था। तपाईँले भन्नु खोजेको पोइन्टमा चाहिँ मैले पत्रकारिता पढ्नका लागि पढ्ने मात्रै भइदिएछ तपाईँले भने जस्तै, त्यो एउटा के भन्छ त्यो झार टार्ने टाइपको एउटा सब्जेक्ट मात्रै बन्न पुगेको छ।
हजुर
यसमा एउटा खालको सिरियसनेस चाहिँ बन्न नसकेको अवस्था नै हो। अब यो भित्र पनि एउटा खालको चाहिँ गलत प्रवृत्ति, गलत खालको चाहिँ विकृतिले गर्दाखेरि पनि त्यो किसिमको चाहिँ वितृष्णा यो क्षेत्रमा आउनेहरूप्रति भएर चाहिँ यसलाई एउटा सब्जेक्ट मात्रै लिने र क्षेत्र चाहिँ अर्कै रोज्ने पनि भए हुनसक्छ। हेर्नु,
हजुर
अब त्यो चिजलाई पनि अब सुधार्नका लागि सरकार अथवा त्यो यो क्षेत्रमा चाहिँ लामो समय बिताएका हाम्रा चाहिँ अग्रज व्यक्तिहरूले गर्नुपर्ने कर्तव्य नपुगेर पनि हुनसक्छ। तर नर्मल्ली चाहिँ के हो भने तपाईँले अघि भन्न खोजेको कुरामा चाहिँ पत्रकारिता पढ्ने तर त्यो उही फ्यामिलीको लागि देखाउनको लागि चाहिँ मात्रै पनि भइदिरहेको अवस्था छ। र अर्को त्योभन्दा त्यो त ओके ल, एउटा चाहिँ सर्टिफिकेट पाउनुको लागि गरेको चिज ओके, त्यसमा हामी अझ नजाऊँ।
हजुर
पत्रकारितै नबुझेको, पत्रकारिताको पृष्ठभूमि नै नबुझेको मान्छेहरू आइदिएर झन् यो क्षेत्र चाहिँ अझ धराशायी बनेको चाहिँ यथार्थ हो।
हो, यो कुरा चाहिँ एकदमै विडम्बना लाग्छ मलाई, किनभने हाम्रो नेपालमा जति पनि प्रोफेसनल जर्नलिस्टहरू हामीसँग छन्, कमै मात्र छन् जसले प्रोफेसनली आफ्नो करियरलाई यो जर्नलिजम अध्ययन गरेरै, यसमा मास्टरिङ गरेरै यो विषयमा आफू एउटा एज अ डिसिप्लिन एम्प्लोइ भएर काम गरिरहेका छन् र हामी उहाँहरूलाई सम्मान पनि गर्छौँ। र अझ हामीलाई जरुरी छ कि एउटा अनेस्ट जर्नलिस्ट हामीलाई चाहिन्छ। र रह्यो कुरा अब पत्रकारिता मात्र रहेन यो समग्र, अब म फिल्मतर्फ कता कता मोडिन चाहन्छु, किनभने तपाईँ पछिल्लो समय एउटा आरजे मात्र नभइकन, एउटा रेडियोमा काम गरेको व्यक्तित्व मात्र नभइकन पछिल्लो समय सर्ट मुभी सँगसँगै तपाईँ साङ्गीतिक दुनियाँमा पनि हुनुहुन्छ। सो अब म बिस्तारै बिस्तारै मोडिँदैछु। अब त्यो मात्र नभएर अब इन्सेक्युरिटीको कुरा गरिरहँदाखेरि नेपालमा चलचित्र क्षेत्रमा लागेका व्यक्तिहरू पनि कता कता अलिकति इन्सेक्युर भएको हो कि profession wise, as an actor, as a production manager, कुनै पनि एउटा क्रु मेम्बर एउटा पोजिसनमा रहिरहँदाखेरि अझ इन्सेक्युर छ कि भन्ने जस्तो मैले सुनिरहेको छु। के छ अपडेट यसमा चाहिँ?
यसमा चाहिँ अब अहिले पछिल्लो घटनाक्रमले त अब एउटा पार्ट, एउटा टेक्निकल पार्ट अथवा एउटा पब्लिसिटी पार्ट मात्रै नभएर सम्पूर्ण क्षेत्र नै धराशायी बनिरहेछ, बन्यो। अब यो पछिल्लो यो महामारीले, महाप्रकोपले भनौँ, यो विश्वव्यापी यो जस्तो अब अहिले यो कुरा गर्न कतिको जाए, सबै चाहिँ अहिले धराशायी भइरहेको बेला अब यो हामी एउटा पार्टमा डिस्कस गर्न कतिको हो भन्ने कुरा चाहिँ फरक पार्ट रह्यो। तर सर्टकटमा चाहिँ त्यो कुरालाई भन्दै गर्दाखेरिमा चाहिँ अब नेपालको चलचित्र क्षेत्र तपाईँ अमेरिका जाने बेला जस्तो थियो अहिले पनि त्यस्तै छ।
हजुर।
यसरी भनौँ, अझ तपाईँ जाने बेला के देख्नु भएको थियो तपाईँलाई थाहा छ नि।
हो, मलाई एकदमै एकदमै बढी नलेज छ। मलाई यो एक्ज्याक्टली मैले पनि बुझ्न खोजेको पनि एउटा टाइमलाइन पनि त्यही नै हो। त्यो बेलाको मैले छोडेर आउँदाको नेपाल र नेपाली फिल्म इन्डस्ट्री र अहिले म यहाँ रहिरहँदाको Nepali film industry, not besides this corona virus, corona virus त छँदै नै छ, यो कोरोना भाइरसले समग्र विश्व नै असरमा पारेको छ, यो त छँदै नै छ। तर यसको अलावा पनि नेपाली फिल्म इन्डस्ट्री हामी कतिको लागि परेर आफ्नो इन्डस्ट्रीलाई नै, यो पुरै समग्र इन्डस्ट्रीलाई नै इन्टरनेसनल लेभलमा पुर्याउन सकिरहेका छैनौँ, यो कुरा हामी एडमिट गर्नुपर्छ। हामीले बनाएका कन्टेन्टहरू हामी सीमित अडियन्सलाई मात्र टार्गेट गरेर बनाइरहेका छौँ। हाम्रो कन्टेन्टहरू इन्टरनेसनली मान्छेहरूले हेरिरहेका छैनन्। विविध कुराहरू छन् जुन कुराले गर्दाखेरि हामी मान्छे होइन इन्डस्ट्री पछाडि परिरहेका छौँ। सो यो विषयमा चाहिँ तपाईँ एज अ युथ, तपाईँ इन्टरनेसनल बलिउड, हलिउड होइन, अब कलिउड, जुन विभिन्न मुभीहरूको तपाईँको आफ्नो इन्टरनेसनल एक्सपिरियन्स सबै कुरा समेटेर तपाईँले आफूले चाहिँ समग्र रूपमा सर्फेसली यो कुरालाई बोल्नु पर्दाखेरि चाहिँ कसरी बोल्नुहुन्छ, कसरी समीक्षा गर्नुहुन्छ?
यो तपाईँले भनेको कुरा एकदमै चाहिँ राइट छ। जस्तो हाम्रो चलचित्र क्षेत्र चाहिँ अन्तर्राष्ट्रियकरण हुन सकिरहेको छैन, झन् पछिल्लो कुराले त अब सबै चिजहरू ध्वस्त नै भइरहेको अवस्था, एउटै धारको चलचित्रहरू बन्ने, एउटा सीमित चाहिँ क्षेत्रमा छिमेकीले कुखुरा पाल्यो भने अर्को छिमेकीले पनि कुखुरा पाल्ने चलन जस्तै एउटाले बनाएको फिल्मको ट्रेन्डलाई नै फलो गर्दै अर्कोले पनि त्यही टाइपको मात्रै फिल्म बनाउने एउटा खालको ट्रेन्ड बन्यो। र पछिल्लो अब एउटा अलि लेभलको फिल्म बन्यो है भन्ने खालको चाहिँ प्रेम गीत 3 बन्दै थियो, त्यो पनि अब कोरोनाले गर्दाखेरि फिल्म रिलिज नै स्थगित भयो। अब चाहिँ केही हुन्छ कि भन्ने आश भइरहेको थियो यो चलचित्रले गर्दा। अब चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ जान्छ कि भन्ने पनि भइरहेको थियो, त्यो चिज पनि रोकियो। त्यो खालको आँट चाहिँ एउटा फिल्म मेकरलाई चाहिँ भएको थियो। तर त्यो आँटमा पनि यो समयले के के बनायो, तर अब ढिलो चाँडो फिल्म रिलिज होला र त्यसले एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा फिल्म बन्यो है भन्ने खालको चाहिँ छाप पर्ला भन्ने होप चाहिँ छ। तर नर्मली चाहिँ नेपाली फिल्म क्षेत्रको कुरा गर्ने हो भने चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो फिल्म लाग्ने खालको, अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो फिल्मलाई पचाउने खालको, अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो फिल्म हेर्न लायक बन्ने खालको चाहिँ नबनेको एकदमै सत्य नै हो। र त्यसमा मेकरहरूको स्पेसली अब त्यो आँट, अब हाम्रो फिल्म बजार रिस्क कति लिन सक्ने भन्ने कुराहरू नै हो। अब त्यो प्रेम गीत 3कै कुरा गर्ने हो भने त्यो किसिमको एउटा रिस्क लिन तयार भएरै बनाएको चिज हो। त्यो फिल्म लगानी उठ्ला नउठ्ला, यति धेरै लगानी भएको छ, एउटा खालको चाहिँ सुरु भएको छ। सायद हिजो जसरी एउटा लुटले एउटा खालको ट्रेन्ड चेन्ज गरिरहेको थियो, विराजबाट निखिल उप्रेतीहरूको उडेर हान्ने एउटा खालको एक्सन प्याटर्न थियो, त्योलाई भड्याङ्गै चाहिँ तोडेर लुट फिल्म एउटा खालको ट्रेन्ड स्टार्ट गरिसके पछाडि त्यही किसिमको फिल्महरू जसरी बनाएको थियो, प्रेम गीत 3 आइसके पछाडि पनि एउटा खालको ट्रेन्ड भड्याङ्गै चेन्ज भएर फेरि एउटा खालको माहौल बनोस्, अन्तर्राष्ट्रिय स्तरका फिल्महरू बन्छन् कि भन्ने एउटा आश लागेको थियो। त्यो प्रयास नभएको होइन, हाम्रै अगाडि पनि भएको छ, हामीले देखिरहेको छौँ। त्यसमा पनि अझ इन्टायर हामी त्यो टिमसँग अझ जोइन भएको हुनाले हामीले त्यसलाई अझ नजिकबाट निहाल्न पनि पाएका छौँ कि त्यो फिल्मले कति ठुलो आँट गरेको छ, त्यो इन्टायर टिमले कति ठुलो आँट गरेको छ भन्ने। नर्मली चाहिँ समग्रमा चाहिँ नेपाली फिल्म क्षेत्र अघि तपाईँलाई पनि मैले भने, तपाईँ नेपाल छोड्दै गर्दाखेरि जुन स्थितिमा थियो अहिले पनि त्यही स्थितिमा छ। अहिले त झन् अब यो अहिलेको पछिल्लो अवस्थाले त झन् ध्वस्तै पर्यो। टेक्निकल टिमहरूले अब खाने चिज नै अब बिहान खाएर बेलुका के खाने भन्ने खालको अवस्था सिर्जना भइसक्यो। अब पब्लिसिटी को कुराहरू, पब्लिसिटी टिमको कुरा गर्ने हो भने त त्यो पब्लिसिटी टिमको कुरा र टेक्निकली व्यक्तिहरूको कुराहरू एकदमै चाहिँ मिल्न जान्छ। अहिले अब न त त्यो टिमले फिल्म पाए पो काम पाउने, फिल्म काम पाए पो पारिश्रमिक पाउने होइन, सब चिजहरू धराशयी बनाएको छ।
हजुर।
अझ झन् नेपालको कुरा गर्ने हो भने त म सम्झिन चाहन्छु स्पेसली अब किरण आचार्यजी, सरोजजी, तपाईँहरूले एउटा खालको एउटा नयाँ ट्रेन्ड चेन्ज सुरुवात गर्नुभयो, नयाँ ट्रेन्डको कि फिल्मको लागि एउटा पब्लिसिटी टिमको पनि आवश्यकता हुन्छ भन्ने जुन खालको सुरुवात गर्नुभएको थियो, त्यसले एउटा त्यो आवश्यकतालाई चाहिँ साँच्चीकै आवश्यकता ठान्ने र साँच्चीकै अपरिहार्यता ठानेर चाहिँ त्यसलाई त्यो टिमलाई पनि जोइन गर्ने एउटा नयाँ खालको परिपाटी चाहिँ स्टार्ट हुँदै थियो, बनिरहेको थियो। हामीले त्यस पछाडि थुप्रै फिल्महरूसँग जोइन पनि भयौँ। यी सबै चिजहरूमा चाहिँ अहिले चाहिँ ब्रेक लाग्यो। नेपाली फिल्म क्षेत्र चाहिँ अब अहिले चाहिँ एउटा उफ्रिने तयारीमा छ, उफ्रिने तयारीमा थियो, तर उफ्रिने तयारीमा छ, तर उफ्रेर त्यो सिँढीमा चाहिँ पुग्न सकेको छैन समग्रमा।
हो, यो कुरालाई एग्री गर्नैपर्छ र हामीले यो प्रकृतिको यो एउटा भनौँ न कोरोना भाइरस जस्तो महामारीलाई लिएर केही समय ब्रेक जस्तो अथवा असर हामीलाई पनि परेकै छ, नेपाललाई पनि परेकै छ। र अब म लाग्न चाहन्छु समग्र फिल्म, समग्र मिडियाको बारेमा कुराकानी गऱ्यौँ। अब देख्नमा आएको, सुन्नमा आएको हाम्रो चिरञ्जीवीजी चाहिँ कलेज नेपालको चाहिँ सर्ट मुभीहरू पनि खेल्दै हुनुहुन्छ, विभिन्न गीत सङ्गीतहरू रिलिज गरिरहनु भएको छ यो लकडाउनको समयमा। र तपाईँ आफूले यस्तो समयमा पनि यी कामहरू गरिरहन कसरी सम्भव भयो र अरूलाई कसरी प्रेरित गर्न चाहनुहुन्छ?
अब सबभन्दा त सुरुमा चाहिँ एकदम रिस्क लिएर सुरु नै गरे हो। कलेज नेपालमा म पहिला गेस्ट रोलमा धेरै एपिसोडहरूमा खेलेको थिएँ, तर मान्छेहरूले त्यति धेरै याद गर्नु भएको थिएन। तर यसपटक चाहिँ म अलिकति रेगुलर रूपमा चाहिँ एउटा क्यारेक्टरमा देखिरहँदा चाहिँ मान्छेले अलिक बढी वाच गर्नुभयो र यो मान्छेले अभिनय पत्रकारिता त छँदै थियो, अभिनय पनि गर्दो रहेछ भन्ने चाहिँ स्पेसली पत्रकारिता मात्रै बुझिरहेको साथीहरूको लागि, शुभचिन्तकको लागि चाहिँ त्यो चिजले चाहिँ चिन्ने मौका यही लकडाउन भएको। लकडाउनमा सबैजना एक हिसाबले धेरैजना डिप्रेसमा हुनुभयो, धेरैजना टेन्सनमा हुनुहुन्छ। एउटा कोठाभित्र सीमित रहँदा, एउटा गाउँ मात्रैमा सीमित रहँदा, एउटा परिवार मात्रैमा सीमित रहँदा मान्छेहरूलाई टेन्सन भइरहेको छ। म पनि ठ्याक्कै म अलिकति सम्झिन चाहेँ, म अछाममा थिएँ एक महिना, ठ्याक्कै लकडाउन सुरु हुनुभन्दा अगाडि म अछामको एउटा नयाँ रेडियोमा चाहिँ ट्रेनिङ दिने सिलसिलामा एक महिना चाहिँ त्यो रेडियोमा बसेको थिएँ। त्यहाँ बस्दै गर्दाखेरि चाहिँ मैले आफूले के फिल गरेँ भने मैले मेरो लाइफमा के के गल्ती गरेँ, के के चाहिँ सही गरेँ, मैले गर्नुपर्ने के थियो, मैले के गरेँ भन्ने कुराहरू चाहिँ मेरो दिमागले त्यो कुराहरू एकदमै धेरै सोचिसके पछाडि चाहिँ त्यो एक महिनाको बिचमा यति धेरै चिज सोचेँ कि अब म एकदमै फुल्ली एनर्जेटिक तरिकाले चाहिँ लाग्नुपर्छ यो क्षेत्रमा, म अब नरोकिएर लाग्नुपर्छ।
हजुर
तैँले यति समय चाहिँ क्षति गरिस्, यति समय तैँले वेस्ट गरिस्, अब त तँसँग टाइम फाल्ने समय नै छैन तँसँग अब भन्ने हिसाबले त्यो जोस जाँगरसहित चाहिँ म असमबाट आउँदै गर्दाखेरि 5-6 दिनमै लकडाउन सुरु भयो। लकडाउन सुरु हुनुभन्दा अगाडि मैले मम्मी र भाइलाई पनि सुर्खेत पठाएँ। त्यस पछाडि म त यहाँ मेरो अब यो फ्ल्याट छ मिड बानेश्वरमा बस्छु अहिले म, अनामनगरमा थिएँ पहिला। यो फ्ल्याटमा एक्लै छु। अब एक्लै हुँदाखेरि म कति बोरिङ हुन्थ्यो होला, म कति मलाई टेन्सन हुन्थ्यो होला। अनि त्यही सोच्दा सोच्दै चाहिँ मैले के अरे कोरोना सम्बन्धी एउटा ऱ्याप रहरै रहरले त्यो यसो रेकर्ड गरौँ न त, नसोचेको कुरा एक्कासी आयो, एउटा दुइटा देश होइन विश्व नै खायो भनेर हल्का खालको एउटा बिट बनाएर यसो ट्रायल। म जिन्दगीमा न त गाउने मान्छे न त ऱ्याप हान्ने मान्छे होइन, त्यो रहरे रहरमा एउटा चिज बनाइयो, त्यो चिज यसो साथीभाइलाई सुनाएको, साथीहरू दाईहरूले चाहिँ है यो त ल यसलाई त रेकर्डै गर्नुपर्छ यार, रेकर्ड गर्नु पऱ्यो भन्ने भएपछि चाहिँ ट्रायल एउटा रेकर्ड गरिदिइहालौँ भन्ने भयो, रेकर्ड गरियो।
हजुर।
त्यो फर्स्ट गीत नै यस्तो राम्रो भइदियो, यति राम्रो रेस्पोन्स आयो कि ए आमा तैँले त ठिकै ऱ्याप हान्दो रहेछस्, राम्रै चिज बनाउँदो रहेछस् भन्ने खालको त्यो गतिलो थिएन। अहिलेसम्म मैले गराएका चिजहरू कुनै पनि राम्रो छैनन्, त्यो कुरा मलाई थाहा छ, तर मैले कुन लेभलको दिनुपर्छ भन्ने कुरा पनि मलाई थाहा छ। तर त्यो फर्स्ट चिज नै त्यो अपेक्षा नगरेको चिजबाट जुन किसिमको चाहिँ मान्छेहरूले प्रशंसा गर्नुभयो अथवा त्यो चिजलाई चाहिँ सम्मान गरिदिनु भयो, त्यसले मलाई एउटा खालको होप बढाइदियो। त्यसपछि लगत्तै फेरि एउटा इतिहास भन्ने गीत बनाइयो, लिम्पियाधुरा लिपुलेकको कुरा, कालापानीको कुरा उठ्यो, राष्ट्रियताको कुरा उठिरहँदा फेरि त्यो गराइयो। त्यो गीतले पनि भ्युज भाग कोरोना जति गएन, तर त्यो गीतले पनि एउटा खालको यस्तो होप बढाइदियो। अनि त्यहाँ जीबीएस गुरुङ जो कलेज नेपालको डिरेक्टर चाहिँ एडिटर स्क्रिप्ट राइटर सबै हुनुहुन्छ, वान म्यान आर्मी, जीबीएसले स्पेसली चिरंजीवी तिमीले चाहिँ अब ऱ्याप रेगुलर गर्नुपर्छ है भन्ने जीबीएसले भनिसकेपछि ए बाबा के हो यो भन्ने भयो। फेरि अनि त्यसपछि जात भन्ने गीत गर्दा गर्दै बिचमा मलाई सुदूरपश्चिमबाट अलिकति पपुलर सिङ्गर हुनुहुन्छ टङ्क तिमिल्सिनाजीले चाहिँ एउटा एप्रोच गर्नुभयो। उहाँले चाहिँ ल मेरो गीतमा तपाईँले ऱ्याप हान्नु पऱ्यो भन्नुभयो। माया के हो थाहा छैन, मैले ऱ्याप हान्न पाएँ र संयोगले कहाँबाट जिन्दगीमा ऱ्याप नगाएको मान्छे, जिन्दगीमा सङ्गीत नगरेको मान्छे, मैले यो लकडाउनको बिचमा 4वटा गीत गाएको छु। हेर्नुहोस्,
ल हेर्नु तपाईँको हो जीवनमा मान्छेलाई यस कसैलाई भन्छ नि, अब कसैलाई भूकम्पले चाहिँ फाइदा गरेको छ अथवा भनौँ न यो यस्तो समयमा पनि धेरै मान्छेलाई कता कताबाट अलिकति मिलिरहेको हुन्छ र तपाईँ आफैमा पनि अघि भन्नुभयो मैले गरेका कामहरू कुनै पनि राम्रो छैनन् भन्नुभयो, त्यो एकदमै गलत पनि हो, किनभने तपाईँले गरेका कामहरू पक्कै पनि राम्रै छन्, राम्रै लाग्छ र सम्पूर्ण दर्शक सम्पूर्ण श्रोताहरूले रुचाइदिनुहुन्छ। र त आज तपाईँले यो लकडाउनको समयमा पनि तपाईँले आफ्नो प्रस्तुतिहरू राखेर नयाँ नयाँ सृजनाहरू तपाईँले आफूबाट अरूमाझ तपाईँले प्रस्तुत गरिरहनु भएको छ। र
अब तपाईँले भनेको पोइन्ट मैले क्लियर गर्न पाएन।
हजुर हजुर भन्नुहोस् भन्नुहोस्।
लकडाउनको बिचमा तपाईँले काम चाहिँ कसरी गर्नुभयो भने मैले यसको जवाब चाहिँ दिन पाएन, म यसलाई सर्टकटमा लगेँ।
हो हजुर
र म यहाँ बसिरहेको थिएँ, म त्यो हुनुभन्दा बरु कम्तीमा हामी क्रिएसन गरिराख्यौँ भने कम्तीमा दिमाग अलिकति फ्रेस हुन्छ, दिमाग त्यति धेरै। म एउटा कुरा के भन्न चाहन्छु भने अब यो कुरा म फेरि दोस्रोचोटि बोल्दैछु, जस्तो सुशान्तको चाहिँ सुसाइडको इस्युमा यदि लकडाउन हुन्थेन भने सुशान्तले पनि सुसाइड गर्थेन के।
हो हो, एकदमै ट्रु कुरा गर्नुभयो।
यदि लकडाउन हुन्थेन भने उसको साथीहरूसँग भेट हुन्थ्यो, उसको अर्को खालको माहौल क्रिएट हुन्थ्यो। लकडाउनले मान्छेलाई यस्तो बनाइदिएछ कि नेपालकै कुरा गर्ने हो भने कोरोनाबाट मर्ने कति 20 जना हो कि 21 जना कतिजना छ यो लकडाउन अवधिमा, तर सुसाइड गरेर मर्ने 1500 एबभ छ
हजुर छ छ छ
होइन। यो हुँदै गर्दाखेरि के भने हामी क्रिएसन गरौँ अब, तर फेरि त्यो हुँदै गर्दाखेरि अब जस्तो हामी जस्तो मैले कलेज नेपालको भिडियो खेल्ने साथीहरू कोही पनि बाहिर त्यो टिम बाहेक कोही पनि बाहिर हिँड्नु भएको छैन। बरु म यता फेरि सङ्गीत फिल्डमा अलिकति जोइन भएँ, यतापट्टि म अलि बढी, तर उहाँहरू सुटिङको दिन बाहेक कुनै पनि दिन परिवारबाट बाहिर हिँड्नु भएको छैन, फ्यामिलीबाट, घरबाट, रुमबाट कतै हिँड्नु भएको छैन, सुटिङको दिन मात्रै त्यो टिममा आउनु भएको छ सबै साथीहरू।
हजुर।
त्यसरी सुट भएको छ। अनि म्युजिकको कुरा गर्ने हो भने म पनि त्यति धेरै साथीहरूलाई भेटेको छैन। मेरो यो गीतहरू चारवटा आउँदै गर्दाखेरि दुईवटा मात्रै स्टुडियो चेन्ज भएको छ र त्यो स्टुडियोमा जाँदै गर्दाखेरि पनि हामीले यस्तो टाइम मिलाएर त्यो त्यहाँ जाने, आफू सुरक्षित रहेर त्यो किसिमले चाहिँ काम गऱ्यौँ। र भगवान् भरोसा, अब अहिले सबभन्दा यसो देख्दाखेरि यो कोरोनाको बिचमा सबभन्दा बढी यताउति हिँडेको जस्तो हामी देखिरहेछौँ, सबभन्दा बढी एक्टिभली पनि हामी देखिरहेछौँ। त्यो हिसाबले चाहिँ यसलाई कोरोना लाग्छ है भन्ने बात चाहिँ भगवान्को कृपाले अहिलेसम्म कोरोना लागेको छैन, लाए पनि निको भइहाल्ला भन्ने होप चाहिँ छ फेरि।
हो, एकदमै हामी एकदमै यङ छौँ र निको हुनु पनि पर्छ, किनभने यो अब यो रोग भनेको चाहिँ मेन्टल्ली पनि भित्र आफू पनि कतिको आफूले आफूलाई कतिको स्ट्रङ बनाउने भन्नेमा पनि भर पर्छ। अब कोरोना लाग्यो, कोरोना लाग्ने बित्तिकै मान्छे चाहिँ केही भइहाल्ने पनि होइन, होइन? अब त्यो कुराहरू पनि हुँदैन। अब अन्डरलाइङ हेल्थ इस्युजहरू भएका मान्छेहरूलाई पक्कै पनि यसको एकदमै बढी रिस्क छँदै नै छ, त्यो कुराहरू र छँदै नै छ। र यही कार्यक्रमबाट अब जीवेशीलाई पनि सम्झिन चाहेँ। जीवेशी केही प्लेटफर्ममा रहेर कलेज नेपालमा पनि तपाईँले आफ्नो आफ्नो क्रिएटिभिटीहरू युज गरेर धेरै नै अगाडि बढिरहनु भएको छ। यसको लागि यहाँलाई शुभकामना छँदैछ। र अन्य गीत सङ्गीतको कुराकानी गरिराखेको थिएँ मैले, र यो नयाँ आएको गीत जात भन्ने गीतको चाहिँ थोरै अंश सुन्न चाहेँ मैले।
म एकचोटि लिरिक्स चाहिँ हेर्नुपर्छ, यो ब्याक गरेर हेर्न मिल्छ कि मिल्दैन?
हजुर, टाइम लिनुहोस्, टाइम लिनुहोस्। यसको बारेमा हामी कुरा गर्दै गएर पनि हेर्न मिल्छ होला सायद लिरिक्स, अथवा थोरै अगाडिको कुनै एउटा थोरै अंश थाहा याद छ भने तपाईँले त्यो गाउन पनि सक्नुहुन्छ।
म अहिले देखिरहेको छु।
हजुरलाई देखिरहेको छ, तर कुनै एउटा पोइन्टमा गएर पज भएको छ, ठिकै छ, केही प्रब्लम भएन। लिरिक्स हेरेर पनि गाउन सक्नुहुन्छ। हामी अडियो मात्रै भए पनि यो गीत सुन्नको लागि एकदमै आतुर छौँ।
अब यो त्यो फिल चाहिँ नआउला, अलिकति एनर्जेटिक टाइपको फिल थियो।
हजुर हजुर,
म हल्का बोलेँ, यो गल्ती भयो, माफ चाहन्छु है सुरुमै।
एकदम एकदम।
जात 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 खोज्छौ किन, भेदभावको सोच छोडी सँगसँगै हिँड, उस्तै चोला उस्तै शरीर उस्तै इच्छा बनोट, उसै गरी सबै मानिस ईश्वरको छनोट, छैन कतै चेहरामा जातको चिनारी, छैन कतै अधरमा भेदको जानकारी, विचारमा फरक सामर्थ्यमा फरक, सिप शिल्प मानिस पछि हुन सक्ला अलग, रङ्ग हेर रगतको भावभङ्गी हेर, जात धर्म चिनाउने देख्यौ त केही छ र, भिन्न हुन्छ मानिसमा नारी पुरुष मात्र, जिन्दगीको रङ्गमञ्च चलाउने पात्र, सबै कुरा चलेको छ सिर्जना त झनै, क्षमता र कौशलता पौरखी त अझै, छैन केही परिभाषा जात फरक किन, नबुझेरै ठुलो सानो भनेर नहिँड, चेतनाको स्तर बढाउ ज्ञान गुण बाँड, सानो ठुलो जात भनी समाज नभाड, अज्ञानता थियो हिजो कुण्ठाहरू थिए, जातपातको सानो ठुलो सीमा कोरिदिए, हिजो आफू ठुलो जातको भन्ने सोच्नेहरू, अरूलाई सानो ठानी काँडा घोच्नेहरू, तिम्रो सोच चेन्ज गर्ने बेला भइसक्यो, आफै हेर बाँकी विश्व कहाँ गइसक्यो। यो चाहिँ हो।
वाउ, एकदमै अलग किसिमको अनुभव। कस्तो तपाईँको आवाजमा पनि कता कता चिरञ्जीवीजी होइन अरू कोही नै आएर भनौँ न यो यसरी भर्चुअली हामी कनेक्ट भइराख्दा पनि तपाईँको आवाज त्यति नै दमदार, त्यति नै सुमधुर थियो। एकदमै एकदमै इन्जोय गरेँ मैले। मलाई लाग्छ
होइन, म आवाज अहिले अलि सुकिरहेको छ, त्यो आवाज खुलिरहेको छैन।
हजुर
अनि लिरिक्स त हेर्नै पऱ्यो फेरि, यो धेरै लामो, किनकि कस्तो भने धेरै प्र्याक्टिस गरेर धेरै हामीले माझेर बनाएको चिजहरू होइन यो, अपरझट सर्ट टाइममा बनाएको चिजहरू, लिरिक्स हेर्नै पर्ने अवस्था, त्यो वाचनमा इनर्जी लेभलमा त त्यसैमाथि म त सिकारु झन्।
हजुर।
म चाहिँ तपाईँको अर्को एउटा फ्यान र यसरी लाइभ तपाईँसँग यसरी गीत तपाईँको आफ्नो गीत तपाईँसँग लाइभ यसरी सुन्न पाउनु मेरो पनि एउटा सौभाग्य हो। र मलाई लाग्छ सम्पूर्ण सुन्ने र हेर्ने दर्शक सबैजनाले यो सृजनालाई इन्जोय गरिदिनु भयो होला। र कार्यक्रमलाई अन्त अन्तमा लिएर आइरहँदाखेरि आजको यो भर्चुअल दुनियाँमा हामी कनेक्ट भइराख्दाखेरि चिरञ्जीवीजीको कस्तो रह्यो अनुभव गिभिङ ब्याक पडकास्टमा?
हामीले यति धेरै कुरा गऱ्यौँ कि हामीले लगभग अहिले कति टाइम कुरा गऱ्यौँ?
अहिले समग्रमा भन्नुपर्दाखेरि I think almost 1 hour.
1 आवरमा हामीले झन्डै झन्डै हामीले लगभग 10 वर्षको कुराकानी गऱ्यौँ।
हो हो हो
1 आवरमा हामीले 10 वर्षको कुराहरू चाहिँ सम्झिने प्रयास गऱ्यौँ, सम्झ्यौँ र विगतदेखि वर्तमानदेखि उस्तै परि अझ भविष्यको कुराहरू पनि गरिदियौँ हामीले।
हो हो, एक्ज्याक्टली।
भनेको यो यस्तो बिरलै हुन्छ नि यो खालको गफगाफहरू। मलाई एकदम खुसी लाग्यो सरोजजी, तपाईँले यो खालको एउटा चाहिँ यो अवसर जुटाउनु भयो, एउटा खालको यो जुन योजना बनाएर म आउन पाएँ। हुन त 2-3 दिन अगाडिदेखि चाहिँ हामी आउने आउने के के भएको थियो, के के मिलिरहेको थिएन।
हो, म पनि अलिकति मेरो स्वास्थ्यले पनि त्यो अनुसारले साथ दिइरहेको थिएन र मलाई लाग्छ एउटा अपर्च्युनिटी नै मिलेको छ कि यो भाइरस आयो, लकडाउन आयो, लकडाउनको समयमा हामी भर्चुअली पनि कनेक्ट हुने एउटा वातावरण मिल्यो। त्यसको लागि तपाईँ र म कनेक्ट हुनलाई चाहिँ हामी कुनै समय स्टुडियोसम्म जानु पर्थ्यो अथवा स्टुडियोभित्रै गएर एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्थ्यो भने आज हामी तपाईँ संसारको कुन कुनामा हुनुहुन्छ, म संसारको कुन कुनामा छु, हामी टाढै रहेर पनि कनेक्ट छौँ।
म बानेश्वरबाट तपाईँ यता अनामनगरतिरबाट बोलिरहेको जस्तो लागिरहेको छ।
हो, मलाई पनि एकदमै एकदमै नजिक भएर होइन, नजिक भएर सँगै बसेर कुराकानी गरिरहेको जस्तो, इनफ्याक्ट कार्यक्रममा छु म आफू एउटा प्रस्तोता भएर बसिरहेको छु। कता कता होइन यो माइक चाहिँ छोडेर तपाईँसँगै अन्तर्क्रिया भनौँ न, अझ अझ बढी गहिराइमा गएर तपाईँसँग अझ बढी अन्तर्क्रिया गरौँ जस्तो महसुस भइरहेको छ मलाई पनि।
एकदम खुसी लाग्यो सरोजजी, समग्रमा तपाईँले पनि आफ्नो स्पेसली अझ तपाईँले जिन्दगीलाई जुन तरिकाले अगाडि बढाइरहनु भएको छ, तपाईँलाई हेरेर पनि मलाई एकदमै खुसी लाग्छ। तपाईँको विषयमा साथीहरू बिचमा गफगाफ पनि भइरहेको हुन्छ। अहिले तपाईँ फिल्म मेकिङ पनि पढिरहनु भएको छ त्यहाँ गएर, र फिल्मकै विषयमा पनि अहिले गफगाफ गर्नुभयो। भोलिको दिनमा फ्युचरमा गएर तपाईँले आफ्नो एउटा लाइफलाई सेटल गर्दै यो क्षेत्रलाई एउटा खालको नयाँ ट्रेन्डमा तपाईँले अहिले जुन विषयमा हामीले कमी कमजोरीको विषयमा गफहरू गरिरहेको छौँ, ती कमी कमजोरीहरूलाई सुधार्दै एउटा लेभलमा पुर्याउने व्यक्तिको हिसाबले चाहिँ तपाईँ भोलि यो क्षेत्रमा देख्न पाऊँ मैले, मेरो अपेक्षा यही छ।
Thank you so much चिरञ्जीवीजी। यही नै हो हाम्रो पनि प्रयास, सङ्घर्ष र बाटो यही नै छ। भविष्यमा पक्कै पनि समय र भाग्यले साथ दिए राम्रो काम गर्ने नै छौँ। अझ पनि त्यो एउटा अठोट, त्यो एउटा कन्फिडेन्स कायम नै छ। कार्यक्रममा आइदिनु भयो, साह्रै खुसी लाग्यो र एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै thank you so much Sarojji. चाहिँ मलाई चाहिँ के लाग्छ भने हामी यही क्षेत्रमा काम गरिरहेछौँ, तपाईँ पनि कहीँ न कतै कुनै न कुनै पार्टबाट यही क्षेत्रमै हुनुहुन्छ।
हो, एक्ज्याक्टली, मैले पनि प्रयास गरिरहेको छु। हजुर,
हामीले यो क्षेत्रमा यसरी काम गरिरहेछौँ। भोलि तपाईँ रिटर्न ब्याक नेपाल आएर अथवा तपाईँकै क्षेत्रबाट यही क्षेत्रको लागि सँगै अझ काम गर्न पाइयो भने हामी एउटा मुकाममा पुग्न सक्छौँ भन्ने मलाई होप छ।
हो, गर्नुपर्छ, किनकि हामी अन्य कुनै मुलुकका अथवा अन्य कुनै मुलुकका इन्डस्ट्रीका मान्छेभन्दा हामी केही पनि कम छैनौँ। अर्थ गर्न लिन सक्छौँ। एज एन इन्डिभिजुअल सिङ्गर भएर अमेरिकन आइडलमा जुन हिसाबको एउटा आफ्नो क्रेडेन्सियल उहाँले देखाउनु भएको छ, एउटा आइडेन्टिटी नेपालबाट आएको ठिटो होइन, जुन स्थानमा उहाँ हुनुहुन्छ अहिले, त्यो कुराबाट हामीले धेरै कुरा सिक्न सक्छौँ कि प्रोफेसनली करियर वाइज हामी अन्य मुलुकका मान्छेभन्दा हामी कुनै पनि हिसाबले कम छैनौँ। मात्र हामीले आफ्नो ज्ञानलाई लिनुपर्छ र आफ्नो ज्ञानलाई लिएर इमान्दार भएर आफ्नो पेसामा लाग्नुपर्छ। यति भन्दै आजको यो गिभिङ ब्याक पडकास्टबाट म र चिरञ्जीवीजीलाई बिदा हुन चाहन्छौँ। यतिन्जेलसम्म सुनेर हेरेर साथ दिनु हुनुभएका सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै अर्को एपिसोडमा फेरि पनि भेट हुने नै छौँ। Thank you so much. Jay Nepal.